भागौँ भागौँ भन्दै चिच्याउँदै थिइन् दिदी। मैले पनि यसो पछाडि हेरेकै थिएँ, एकजना आर्मी हामीलाई हेर्दै खुकुरी तेर्साउँदै थियो। यसरी देख्न साथ दिदीहरूसँगै हामी सुकिँदै भागिरह्यौँ। हामी आर्मी क्याम्पबाट अलि पर पुगिसकेका थियौँ। त्यो प्लास्टिकको झोला मलाई दिनु, फुल पोखिएला, दिदी मलाई हेर्दै भन्नुहुन्थ्यो। ल लिनुहोस् भन्दै मैले दिदीलाई झोला दिएँ। खास मिरा दिदी र दिदीको साथीहरूसँग म पनि तिहारको बखत भएर फुल टिप्न हामी आर्मी क्याम्प छिरेका थियौँ। क्याम्पको बगैँचाभरि नै ढकमुक्क सयपत्री, मखमली, गोदावरी फुलहरू फुलिरहेको देखेर झन मन लोभिएर फुल टिप्दै थियौँ। अचानक डरलाग्दो सिपाही हामीमाथि जाइ लाग्न लागेको देखेर हामी डराएर भागेका थियौँ। मेरो रगतकै नाताको दिदी त होइन मिरा दिदी, तर रगतको नाताभन्दा गाढाको साइनो थियो मेरो छिमेकी मिरा दिदीसँग। जहाँ गए पनि मलाई पनि साथ लानुहुन्थ्यो। यसरी बाल्यकालको जीवन चलिरहेको थियो। अस्ति पनि दिदीका साथीहरूसँग रञ्जना हलमा चलिरहेको शर्मेली फिल्म हेर्न म उहाँसँगै गएकी थिएँ। त्यो फिल्म हेर्न पाएकोमा म पनि औधी खुसी भएको थिएँ। कहिलेकाहीँ दिदीहरू फिल्मको बयान गरिरहनुहुन्थ्यो, कहिले उपन्यास पढेको कहानी हुबहु सुनाइरहनुहुन्थ्यो। हिजो मात्र पनि युधिर थापाको फेरि कहिले भेट होला उपन्यास हामीलाई सुनाउँदै हुनुहुन्थ्यो। सुनाउँदा सुनाउँदै दिदीको गला अवरुद्ध भएको थियो। उहाँको आँखाबाट आँसु झरिरहेको थियो। हामी यसरी दिन बिताउँदै थियौँ। दिदी र म छिमेकी भाइको सम्बन्ध कसिलो थियो। एक दिन कुरै कुरामा दिदीले भन्नुभयो, बब्लु अब हाम्रो यसरी भेट नहुने भयो, हामी सधैँ भेट्न पाउँदैनौँ। दिदी नरमाइलो मान्दै भनिरहेकी थिइन्। उहाँ मेरो नाम बलराम भए पनि मायाले बब्लु भन्नुहुन्थ्यो। किन र दिदी? उहाँको शब्द भुइँमा खस्न नपाउँदै मैले सोधेँ। मलाई मुगलानभन्दा पनि टाढा ठाउँमा बिहे गरेर पठाउने भयो हो र? हो नि, बिहेपछि त भेट्न नै कठिन हुने भयो। अँध्यारो भएको मेरो मुहार हेरेर फेरि उहाँले भन्नुभयो, पिर नगर है बब्लु, नारीको जात सधैँ आफ्नो घर बस्न पाइन्न, अर्काको घरमा जानुपर्छ। तपाईँले बिहे गर्ने केटालाई मैले के भन्नुपर्छ दिदी? भिनाजु भन्नुपर्छ। अनि भिनाजुलाई नै बिहे गरेर यता ल्याउनु मिल्दैन? मिल्दैन नि, छोरी मान्छेलाई पो बिहा गरेर लान्छन् त। छोरी मान्छे पुरुषको घरमा जाने हो के? हाँ, कस्तो चलन, केटालाई केटीले ल्याउने चलन भए पो हुने नि। मेरो बालसुलभ कुरा सुनेर दिदी त हाँस्न पो थाल्नुभयो। किन हाँसेको नि तपाईँ? तिम्रो कुरा सुनेर हाँसेको नि। त्यो दिन हामी लामो समयसम्म कुरा गरिरह्यौँ। आखिर उमेर भइसकेको दिदीको बिहे हुने नै भयो। बिहेको दिन पनि आयो। दिदीको बिहे भएको दिन म रातभरि रोएँ। टाढा भएर होला बिहे भएको सालमा एकचोटि दिदी माइती त आउनु भएको थियो। दिदी यता आउनुहुँदा उदास देखेँ मैले। पहिलोको जस्तो हँसिलो मुहार थिएन उहाँको। उहाँलाई केले हो गम्भीर बनायो थाहा भएन। उहाँले मसँग पनि पहिलो जस्तो खुलेर कुरा गर्नु भएन। उहाँको निकट गएर कति कुरा गर्न चाहेर पनि पहिलो जस्तो दिदी खुल्न चाहिनन्। पछि बल्ल कुरै कुरामा थाहा भयो कि दिदीको श्रीमान बिहे भएको करिब 2 हप्ता नबित्दै विदेशिनु भएको रहेछ। कस्तो मान्छे रहेछ भनी मैले मनमनमा कुरा खेलाएँ। त्यसपछि त उहाँ माइती आउनुभएको थाहा नै भएन। यता मेरो बुबा बित्नुभयो। म अल्लारे थिएँ, त्यसैले एक्ली आमा हतोत्साहित भइन्। आखिरी रासन पानी मिलाउन नसकेर बाध्यताले मावली तराईतिर हामी बसे जस्तै सर्यौँ। मेरो पनि उमेर चढ्न केले नै छेक्छ र। समयको गतिसँगै जीवनको गति पनि चल्दै गयो। दिदीको याद पनि नचाहिँदो तवरले हराउँदै जाँदै थियो। तर बेला बेलामा बालापनको यादसँगै दिदीको आत्मीयताले झस्काइरहन्थ्यो। सायद परिस्थितिले हामी बीचको दूरी बढाउँदै थियो। कहिलेकाहीँ सपनामा देख्ने गर्थे दिदीलाई। उहाँको श्रीमान विदेशिएको पनि धेरै भइसकेको थियो। उहाँको कुनै खबर थिएन। गएदेखि एउटा चिठी पनि पठाएको छैन भन्ने गाईगुई सुनिन्थ्यो। बिचरी दिदीको खुसीमा ग्रहण लागेको पनि वर्षौं बितिसकेको थियो। यता समाजको पनि नाना थरीका कुरा। आफ्नो श्रीमान आफूसँग नभएको पीडा खपेरै बस्नुभएको मिरा दिदीको पीडा सानो थिएन। उता श्रीमान भने विदेशमा मोजले बसेको, यता दिदीले दुःख पाएको सपना बारम्बार देख्थे। ए विवेकको बुबा, आज त शनिबार, छोरालाई दिउँसो एक चक्कर मेलामा घुमाएर ल्याउनुस् न। कति घरमा मात्र राख्नु छोरालाई? माइलीको ठुलो स्वरले कोठा थर्कियो। हुन्छ नि, लैजाउँला नि त, जान्छ भनेसँगै जाउँला नि। बरु तिमी पनि हिँड, यति कुराको लागि घाँटी सुकाउनु पर्छ?
मेरो जवाफ फर्कियो। माइलीलाई पनि घुमाउन लैजाने मनसायले भनेको थिएँ मैले, तर उनी पल्ला घरे साइलीको काममा सघाउनुपर्छ भन्दै जान मानिनन्। निकै सोझी माइली काममा धेरै लगनशील छिन्। भन्ने हो भने उनी मेरो जीवनमा आएदेखि नै यो बस्तीमा फेरि जरोदेखि पलाउन थालेको थिएँ। साँझ बिहान उनी काममा व्यस्त हुन्थिन्। म आफ्नै ड्युटी भ्याउँथेँ। योभन्दा पहिले माउली आएको वर्षमै आमा पनि बित्नुभयो। मेरो जीवन पनि यसरी दुःखमै हुर्केर पढेर बित्यो। पछि माइलीसँग बिहे भइसकेपछि हामी मामाहरूलाई धेरै दुःख नदिकनै छुट्यौँ र दुःख ज्यालो गर्दै जीवन चलाइरह्यौँ। छोरालाई लिएर मेला हेर्न गयौँ। आज मेलामा शनिबार भएर हो कि निकै हुल देखियो। छोरा विवेक खुसीले यताउता आँखा घुमाउँदै थियो। कतै रोटेपिङ घुमिरहेको, कतै बाँसुरी बजाउँदै मान्छेहरूलाई बाँसुरी बेचिरहेको अनि बेलुन उडाइरहेको देखेर विवेक निकै रमाइरहेको थियो। बाबा बा भन्दै तोते बोलीको मेरो हात तानेर एउटा रुखको फेदमा एक जोडी बाँदर एक आपसमा नरिवलको बोक्रा कुटुकुटु खाइरहेको देखाउँदै मैले ऊ बाँदर लु बाँदर भन्दै विवेकलाई बाँदर नजिकै जिस्काएर लान खोज्दा विवेक डराउँदै मेरो शरीरमा रुँदै टाँसियो। मैले उसलाई काँधमा बोकेँ। त्यसपछि ऊ मक्ख पर्यो। सायद बुबाको काँधमा सुरक्षित अनुभूत गर्यो उसले। यसरी ख्यालठट्टा गर्दा गर्दै मेलामा हामी दुई बाउ छोरा घुमिरहेका थियौँ। अचानक मेरा आँखा कतै चिने जस्तो लाग्ने अनुहारमा गएर टक्क अडियो। टाढैबाट हेर्दा हेर्दै उनी मीरा दिदी जस्तो लाग्न थाल्यो। अलि पाइला अघि बढाई नजिक पुगे। नभन्दै उनी मेरी मीरा दिदी नै रहिछिन्। दिदीको र मेरो आँखा जुध्यो। दिदी एकछिन टोलाइरहिन्। मीरा दिदी, म तपाईँको बब्लु, चिन्नु भएन? दिदीले आफूले लाएको चस्मा फुकालिन्। बब्लु हौ तिमी? दिदी बोलिन्। दिदीको ओठबाट मधुर मुस्कान पोखियो। हाम्रो भेटको अनौठो संयोग। करिब 20 वर्षपछि सोच्दै नसोचेको ठाउँमा भेट भएको थियो हाम्रो। दिदीको गाला चाउरिएछ, मैले मनमा नै भने। दिदीसँगै एकजना पाक उमेरको मानिस पनि उभिरहेको थियो। मैले एकहोरो त्यो व्यक्तिलाई हेरिरहेँ। उहाँ तिम्रो भिनाजु। ए नमस्ते भिनाजु। नमस्ते भाइ। ऊ बलराम भाइ, मेरो माइतीको छिमेकी भाइ। मेरो परिचय दिदीले उहाँलाई हेर्दै भन्नुभयो। दिदीसँग बात मार्दै गर्दा रमाइलो लागिरहेको थियो। एकाएक विवेक नदेखिँदा झसङ्ग भएँ। यताउता हेर्न थाले। विवेक विवेक भन्दै छोरालाई बोलाउन थाले। अलि पर मेलाको रौनक हेरिरहेको देखेर दगुर्दै उसलाई समातेर फेरि दिदी भएकै ठाउँमा आएँ। यो को हो भाइ? दिदीले प्रश्न गर्नुभयो। विवेक मेरो छोरो, मैले दिदीलाई हेर्दै भने। ओहो, म त फुपू पो भएँ। यति भनेर विवेकलाई मायालु पाराले उचालिन् दिदीले। उभिएर कति कुरा गरौँ, एउटा होटलतिर बसेर कुराकानी गरौँ भन्दै दिदीलाई लिएर एउटा होटलतिर पस्यौँ। चिया पिउने क्रममा दिदीले सोध्नुभयो, तिमी यो ठाउँमा कसरी आयौ? हाम्रो त घर यतै माथि चण्डी टोलमा हो नि। आज शनिबार भएर माई मन्दिरको दर्शन गर्दै हाट मेलामा घुम्न आएका। बीचबीचमा भिनाजु खोक्दै हुनुहुन्थ्यो। उहाँको घाँटीमा समस्या रहेछ, दिदीबाट थाहा पाएँ। त्यसैले उहाँ कम बोल्नुहुन्छ भन्ने कुरा थाहा पाएँ। लामो कुराकानी चल्यो। वार्तालापकै क्रममा दिदीले भनेअनुसार धेरै अन्तरालपछि भिनाजु अचानकै विदेशबाट यही 2 महिना जति अगाडि आफ्नो घर फर्कनु भएको रहेछ। मीरा दिदी र परिवारको सबैले उहाँको आशै मारिसकेका रहेछ। तर दिदीको धैर्य र अथक साधना अनि तपस्याको कारण दैवको लीला नै भन्नुपर्ने रहेछ। कुनै खोज खबर नै नभएको मान्छेको अप्रत्याशित रूपले आफ्नै दैलोमा देखा परेकोमा मीरा दिदी आफूलाई धन्य सम्झिँदा रहेछन्। यतिको अल्लारे अवस्थामा छाडेकी श्रीमतीलाई सम्झेर घर फर्किएका श्रीमानको अगाडि उहाँको कुनै गुनासो रत्तिभर पनि थिएन। मात्र आफूले सजाइराखेको सिन्दूरको चमक बढिरहेकोमा औधी खुसी देखिरहेकी थिइन्। दिदी भिनाजुकै कुरा गरिरहिन्। ढिलै भए पनि आफ्ना श्रीमानको आगमनले मीरा दिदीको ओठमा हाँसो ल्याएको थियो, गालामा लाली छाएको थियो। नजिकै बसेर चियाको सुर्को लिएर बसेका भिनाजु मलाई हेर्दै दिदीले भनिरहेको सुनिरहेका थिए। कता कता भिनाजुलाई आजको अवस्थाले लज्जाबोध भए जस्तो उहाँको हेराइमा प्रष्ट छरपष्ट देखिन्थ्यो। सायद उहाँले यतिको वर्षपछि आफूले किनारा लगाइराखेको सिन्दूरले पनि आफूलाई पुजेर आजसम्म पनि धर्म निभाइरहेकोमा दिदीलाई महान सम्झिरहेको भान पर्थ्यो। दिदीले फेरि थपिन्, यतिको वर्षपछिको हाम्रो अनौठो भेट। मेरो बारे त धेरै कुरा बोलेछु, अनि तिमी यता कसरी भाइ? केही क्षणको मौनता पश्चात मैले पनि परिस्थितिले लाडिएको समयसँग भौतारेर हामी आमा छोरा यतै मावली आएको कुरा बताएँ। आमाको स्वर्गारोहण र घर बार यतै बसाएको वृत्तान्त सबै सुनाए। मैले थपेँ, आज सम्यकले दिदी भिनाजु भेट्न पाएकोमा धेरै खुसी लाग्यो। म आफ्नो हर्ष पोख्दै थिएँ। मैले घाम डुब्न लागेको आकाश हेरिरहेको देखेर हो क्यार, दिदीले आफ्नो मोबाइल नम्बर र ठेगानाको कार्ड मेरो हातमा थमाउँदै भन्नुभयो, अब बेला बेलामा यो दिदीलाई भेट्न सक्छौ, फोन गर है। हस् त दिदी, अहिलेलाई बिदा हुन्छु, अब बरोबर भेट्नेछु। त्यहाँबाट हामी छुट्यौँ। विवेकको हात समाएर म पनि आफ्नो बाटो लागेँ। बाटोभरि दिदीको मुहार आँखाभरि नाचिरह्यो। त्यो बेलाको खुम्चिएको उनको मुहार र अहिले धपक्क बलेको उज्यालो मुहार, चाउरिएको गालामा पनि गुलाब फुले जस्तै।